स्थानीय बासिन्दा र प्रहरीको व्यापक झडप हामी हेर्न सक्छौँ। कोरोनाको कहरमा नेपाल प्रहरीले ल आए। व्यापक रूपमा हामी हेर्न सक्छौँ। टियर ग्यास र जनता फेरि स्थानीय जनताले प्रहरीलाई लक्षित अवस्था छ। प्रहरी ब्याक भएको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। प्रहरी ब्याक भएको अवस्था सञ्चारकर्मी पनि आफूलाई सुरक्षित गर्दै हामी पनि ब्याक हुँदै रिपोर्ट गर्दैछौँ। यो अवस्था दयनीय र यो कोरोनाको यो अब यस्तो अवस्थामा पनि हामी हेर्न सक्छौँ। हामी हेर्न सक्छौँ सञ्चारकर्मीहरूलाई पनि हल्लिहाल्नु परेको अवस्था। यो यात्रालाई जात्रालाई अवरोध भइसकेपछि पाटनमा एउटा झडपको अवस्था सिर्जना भएको छ। प्रहरीले ग्यास र पानीको प्रहर प्रहार गरेको छ। तर यहाँ अहिले मोरङ स्मारक सेकेन्डरी स्कुलको प्राङ्गणमा ढुङ्गा मुढा र ग्यास हामी हेर्न सक्छौँ। अश्रु ग्यासको धुवा हामीले पनि खेपिरहेका छौँ, किनभने अहिले यो चाहिँ अवस्था चाहिँ के छ होइन? अहिलेको यो चाहिँ यहाँको सिनेरी चाहिँ अब के हुन्छ, जात्राको अब के हुन्छ, यसो भन्नु।
सिनेरी चाहिँ हामीले बुझेको अनुसार चाहिँ यो गम्भीर छ। हामीले चाहिँ संस्थागत बुझेको, संस्थागत छलफल भएको के भन्दाखेरि नेवारको बिचमा अब फुट हुँदैछ भन्ने सन्देश चाहिँ गएको छ होइन। कुनै पनि चिज फुटमा जानै हुँदैन भन्ने हो। जात्राको नाममा, पर्वको नाममा, आस्थाको नाममा विभाजित हुने भन्ने खालकोलाई समग्र सबै हामी धार्मिक आस्था गर्ने, हामी यहाँको आदिवासी भन्नेलाई हो। त्यही कारण त्यो नहुनु पर्ने अहिलेको ठाउँमै हो।
आज जुन यो विरोध भएको छ, यो दमन हस्तक्षेपलाई तपाईँ कुन रूपमा लिनु भएको छ? अब यो रथ जात्रा चाहिँ अब ज्यापु समाजले चाहिँ अब चाहिँ आफ्नो पकडमा लिएको हो चाहिँ के छ अवस्था?
यो तपाईँले बुझ्नै भएको छैन। यो ज्यापु समाजकै मात्रै होइन, यो चाहिँ सिङ्गो राष्ट्रकै पर्व हो। यो तपाईँको बुझाइमै गलत छ क्या। अहिले हामी ज्यापु समाजबाट आएकै होइन, हेर्नुहोस् सबभन्दा ज्यापु समाजको लुगा लागेको होला। हामी यो ललितपुरको जात्रासँग सम्बन्धित 19 जातीय खलः पुचःको 19 जातीय घटकको निर्णयलाई हामी आएका हौँ। यति चाहिँ तपाईँ सुरुमा बुझ्नु पर्यो होइन। त्यही कारण त्यति बुझेपछि धेरै कुरा सहज हुन्छ तपाईँलाई। ल अब भन्नुहोस्, अरू के छ तपाईँको?
अब यहाँको जात्रा चाहिँ अब कसरी अगाडि बढ्छ?
अब भने म तपाईँ भर्खर भने सुनेन, अहिले गुठी संस्थानको केन्द्रीय बैठक बसिरहेको छ एक। दोस्रो चाहिँ 19 जातीय खलः पुचःको यो सम्बन्ध जात्रासँग सम्बन्धित ललितपुर महानगरभित्रको सम्बन्धित 19वटा जातीय खलः पुचःको अहिले ज्यापु समाजको भवनमा बैठक बसिरहेको छ। अहिले 5 बजे, अहिले सायद 5-6 बजे होला, 5 बजे चाहिँ सिडिओ साहेबले चाहिँ गुठी संस्थान 19 जातीय खलः पुचःको चाहिँ एउटा चाहिँ सचिवालय भन्ने बनाएको छ। त्यो सचिवालय चाहिँ अहिले बैठक चाहिँ सिडिओ कार्यालयमा बोलाएको छ। त्यो निर्णय हेरेर हामी भन्छौँ क्या त्यो कुरा। यो कुनै पनि व्यक्तिले गर्न सक्ने होइन भनेको होइन, यो सबैको धर्म हो क्या। यो सरकारको पक्ष पनि हो, हामी जनताको पनि हो, आदिवासीको पनि हो, समग्र सबै नेवारको पनि हो क्या जसको। त्यही कारण यसरी बुझ्नुपर्छ सबभन्दा कुरा। कसले तान्ने कसले विरोध गर्ने भन्ने यो विषय नै ल्याउनु हुँदैन भनेको। तानेपछि सबैले मिलेर तान्ने हो, नतानेपछि सबैले नमिलेर तान्ने हो। यसरी बुझ्नुपर्छ हामीले। यसै तपाईँले बुझ्नु म विशेष अनुरोध गर्छु।
सबैको धेरै सङ्घ संस्थाहरूले तान्थ्यो भनेर होइन, अनि तर आज अचानक यसरी के भएको आज?
त्यही त हामी अनभिज्ञ भयौँ नि त, त्यही त हामी अघि भयौँ। हामीले चाहिँ 2-3 बजेपछि लाइभ हेरेर थाहा भयौँ। हेर्नुहोस्, लाइभ हेरेर थाहा भयौँ। त्यसरी हुन्छ चाडपर्वमा, त्यसरी हुन्छ। आफ्नो ठाउँमा आफ्नो अधिकारको कुरा बन्छ, धार्मिकको पनि बन्छ यो कुरा, आस्था सबैको हुन्छ। हजुर, योभन्दा पहिला के हुन्छ भन्दाखेरि मैले भने 19 जातीय खलः पुचःहरूको अनि चाहिँ यो मच्छिन्द्रनाथसँग चाहिँ सरकारसँग सम्बन्धित संस्था पनि हुन्छ।
योभन्दा पहिला कसरी तानिन्थ्यो रथ चाहिँ दाइ?
हेर्नुहोस्, भग्गु पनि हुन्छ, बार पनि हुन्छ, यवा पनि हुन्छ, पान्जु पनि, उनीहरूको चाहिँ यो गुठी संस्थान माधवको संस्था भयो उनीहरू। हामी स्वतन्त्र रूपमा धर्म मान्ने जाति, मतलब जातीय संस्थाहरू हौँ होइन। त्यो पहिला चाहिँ त्यही सिस्टम छ भनेपछि यो चारवटा जात्रा मान्छ यसले। यहाँबाट तानेपछि गाबालमा, त्यहाँबाट लगेपछि सुन्धारामा, त्यहाँबाट लगेपछि पनि ऊ लङ्गेलमा, त्यहाँबाट जावखेल, चारवटा जात्रा पुरा भइसकेपछि यो जात्रा सम्पन्न हुन्छ। अनि त्यो बुङ्गपट्टिमा जान्छ यो। यहाँ सुन्नुहोस् पहिले, तपाईँले तपाईँको आउनु लाग्यो। अनि त्यही चारवटा चाहिँ जात्रा व्यवस्थापनसँग सम्बन्ध त्यहाँ टोलहरू हुन्छ। जस्तै यहाँबाट गाबाल तान्ने कतिवटा टोल, त्यो टोलको सबै उनीहरूले आन्तरिक जात्रा व्यवस्थापन भन्ने हुन्छ, त्यसले व्यवस्थापन गर्छ। कतिवटा भोलिन्टियर राख्ने, कसरी तान्ने होइन, यहाँबाट मतलब चाहिँ कहाँसम्म लाने, त्यो सबै आन्तरिक जात्रा व्यवस्थापनले बनाएको हुन्छ। त्यो चाहिँ 19 जातीय खलः पुचःले स्वीकृति दिएको हुन्छ। त्यहाँ त्यसरी बुझ्नुपर्छ क्या।
भनेपछि आज बिहान जुन रथ तानिएको छ चाहिँ तपाईँहरूको चाहिँ अनुमति बगैर चाहिँ यो चाहिँ तानेको भन्दा हुन्छ?
हामी थाहै भएन त्यो कुरा, अनुमति के थाहै भएन।
होइन
थाहा भन्नासाथ हामी बैठक हुनासाथ हाम्रो लिडरहरूले हामीले तपाईँहरू जानुहोस् भएन, यसले चाहिँ मच्छिन्द्रनाथ हुने भयो, अब यो ताने पनि दुर्घटना हुने भयो भन्ने भइसकेपछि हामी आएका।
किरणजी।